मिडियामा स्वागत छ।
धन्यवाद।
यति बेला हामीसँग नेपाल एपिएफ क्लब महिला भलिबल सहायक टिम प्रशिक्षक विनिता बुढाथोकी भिडियो फ्रेममा हुनुहुन्छ। यहाँलाई स्वागत छ फेरि पनि। र आजको खेल समग्रमा कस्तो रह्यो तपाईँहरूको लागि?
आज अब हाम्रो चाहिँ एकदम राम्रो नै भयो, सबैजनाले खेल्नुभएको छ र अब आउने गेम कसरी खेल्ने भनेर हामी चाहिँ सेट मिलाइरहेको छौँ। आजको चाहिँ एकदम सेटिङमा गएको छ गेम, किनकि अझै हाम्रो पुलिससँग खेल्नै बाँकी छ, त्यही भएर त्यसको तयारीको लागि आजको गेम आजको हामी सेट बनायौँ र एकदम राम्रो खेले सबैजनाले।
आजको खेल तपाईँहरूको लागि अलि सहज रह्यो होइन?
हजुर, आज
डायमन्डसँग पराजित हुनुभयो, थाइल्यान्डसँग पाँचौँ सेट खेल्नुभयो र आज आर्मीसँग भने सोझो पराजित गर्न सफल हुनुभयो।
हजुर।
यसले अगाडिको यात्रालाई कतिको सहज बनाउला?
अब हाम्रो टार्गेट भनेको पुलिससँग बाँकी छ होइन। अब हाम्रो चाहिँ तलमाथि तलमाथि भइरहेछ, मिलाउन एकदम गाह्रो भएको छ। अनि म्याटमा पनि अलिकति हाम्रो झन्डै एक वर्षको बिचमा म्याटमा खेल्छौँ नि त, हामीलाई हाम्रो केटीहरूलाई चाहिँ अलिकति म्याटले पनि अलिकति असर गरेको छ। कभर्ड हलमा म्याटमा खेल्नु र बाहिर म्याटमा खेल्नुमा फरक पर्छ नि त, त्यसले पनि अब अहिलेसम्म आउँदा चाहिँ अब अलिक राम्रो भएको छ। अब सेट मिल्दै जाँदैछ, राम्रो भइरहेछ अहिले चाहिँ।
जस्तो अब विभागीय क्लब खेलाडीहरू आउने जाने क्रम चलिरहन्छ, तपाईँ आफैमा पनि पूर्व नेपाली राष्ट्रिय महिला भलिबलको कप्तान पनि हुनुहुन्छ। अहिले नेपाली टिम जो तपाईँहरूको टिम एपिएफको टिम कस्तो रहेको छ, के भन्नुहुन्छ आफ्नो टिमको बारेमा?
हाम्रो चाहिँ अब दुईजना विदेशको आउँछन्, सरस्वती र कविता भट्ट। अनि अहिले चाहिँ नयाँ र पुरानो मिक्स छ कि हाम्रोमा। नयाँलाई पनि डोर्याउँदै लानु परेको छ सिनियर टिमले, र सिनियर टिमसँग जुनियर अब मिल्दै मिल्दै जाँदैछ। अब बिस्तारै राम्रो हुन्छ टिम चाहिँ। तर हाम्रो चाहिँ कस्तो छ भने धेरै जुनियर भए अनि धेरै थोरै सिनियर छन्। अब मिलाउँदै मिलाउँदै सेट मिलाउँदै जाँदैछौँ, बिस्तारै बिस्तारै राम्रो हुन्छ।
यो तीन खेलहरू, बितेका तीन खेलहरू के तपाईँले सोचे जस्तै रह्यो?
यो मैले सुरुमै भने हामीलाई म्याटमा पनि प्रब्लम पर्यो, किनकि सोचे जस्तो भएन हाम्रो गेम। र अब चाहिँ हाम्रो कमी कमजोरीहरू र त्यो म्याटसँग चाहिँ एडजस्ट हुँदै गएको छन्। अब राम्रो हुन्छ भन्ने सोच, अब सबैले यस्तै खेल्यो भने अब राम्रो हुन्छ।
यस प्रतियोगितामा कुन टिमसँगको खेल अलि बढी चुनौतीपूर्ण हुन्छ जस्तो लाग्छ?
हाम्रो अब पुलिससँग, किनकि आफ्नो पोजिसन आफ्नो टार्गेट हुन्छ, पुलिससँगको टार्गेट चाहिँ हामीले अलिक धेरै नै राखेको छौँ।
फाइनल
यो टिममा चाहिँ सरस्वतीको अभाव कतिको महसुस भएको छ?
सरस्वतीको त भइहाल्छ, सरस्वतीको हुन्छ, कविताको हुन्छ, किनकि हाम्रो पुरानो अब सरस्वती हुनु जस्तै अहिले न्यु डायमन्डमा प्रतिभा छ, एउटा सरस्वतीले उभिँदा र प्रतिभा उभिँदा फरक त हुन्छ। सरस्वती अब यस्तो सरस्वती थियो भन्नु आफ्नो ठाउँमा छ, ऊ राम्रो खेल्ने छ होइन, तर ऊ बिना पनि हाम्रो टिम चाहिँ अब आउँदैछ भनेर बिस्तारै बिस्तारै चाहिँ ठाउँ आफ्नो ठाउँ लिँदैछन् नि त। अभाव त हुन्छ, तर त्यो अभावलाई चाहिँ अब हामीले लिएर हिँड्नु मिलेन नि त। त्यति हो।
एपिएफको फाइनल पुग्ने सम्भावना समीकरण के कतिको आशावादी हुनुहुन्छ, के कस्तो छ?
अझै छ, किनकि अहिले नै हामी अझै गेम हुँदैछ, पुलिस र के अरे न्यु डायमन्ड र थाइल्यान्ड खेल्नै बाँकी छ, हामी पुलिस खेल्नै बाँकी छन्, त्यतिखेर अनि मात्रै थाहा हुन्छ। र हामी चाहिँ अब पुग्छौँ भन्ने टार्गेटमा छौँ। अब अझै पुलिससँग खेल्न बाँकी छ, अनि उता न्यु डायमन्डले थाइल्यान्डसँग खेल्न बाँकी छ नि त। तर अहिले पनि हामी फाइनलबाट चुकौँ भन्न चाहिँ छैन, अझै छ, अझै टार्गेट छ भनौँ न।